यो देशको माटोले भन्छ, यो देशको ढुङ्गाले भन्छ, हाम्रो पनि रातो रगत यही बगेको छ, हाम्रो पनि तातो पसिना यही खसेको छ। परमादरणीय अखिल असम गोर्खा छात्र सङ्घ केन्द्रीय समितिका सम्माननीय मूल सचिव नुमल छेत्रीज्यू, यहाँ उपस्थित केन्द्रीय समितिका जम्मै नेतृवर्ग, यहाँ उपस्थित उदालगुडी जिल्ला समितिका सभापति, यहाँ उपस्थित बीटीआर रिजन समितिका सभापति लगायत जम्मै नेतृत्ववर्ग, उपस्थित बामुनजुलि आञ्चलिक समितिका सभापति र जम्मै आग्सु कार्यकर्तावृन्द, यहाँ उपस्थित जम्मै आग्सु कार्यकर्तावृन्द लगायत यस भेगका सम्माननीय बुद्धिजीवीगण, यस भेगका विशिष्ट महानुभाव, विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गर्नुभएका सम्माननीय महानुभाव र उपस्थित छात्र छात्रा, दाजुभाइ, दिदीबहिनी सबैजनालाई अखिल असम गोर्खा छात्र सङ्घको तर्फबाट हामी पहिलो प्रथम त सङ्घावी अभिवादन ज्ञापन गर्न चाहन्छौँ। अखिल असम गोर्खा छात्र सङ्घ असममा बसोबास गर्ने गोर्खाहरूको, गोर्खा जनमानसको एकमात्र एउटा सशक्त सङ्गठन हो, जुन सङ्गठनले हरेक दुःख सुख पीर मार्का अप्ठ्यारो पर्दा आवाज उठाएर आएको छ, बोलेर आएको छ। लगभग 50 साल कम्प्लिट हुन आँटेको छ अखिल असम गोर्खा छात्र सङ्घको जन्म भएको। 2026मा गोल्डन जुब्ली सेलिब्रेसन हामी गर्न जाँदैछौँ। यो 50 सालको जर्नीमा छात्र सङ्घले विभिन्न उतार चढावहरू देखेको छ। आफ्नो आफ्नो समयमा आफ्नो आफ्नो साधन अनुसार त्यसताका प्रत्येकजना कार्यकर्ताले, प्रत्येकजना नेताहरूले आफ्नो प्रकारले सङ्गठनलाई मजबुत पारेर आउनको लागि नै आजसम्म हामी बलिष्ठ रूपमा यस भूमिमा शक्तिशाली रूपमा बसेर हामी जीवित रहन सक्षम भएका छौँ। र आज यस पवित्र समयमा यस भेगमा पनि सङ्गठनलाई मजबुत राख्ने त्यो प्रत्येक महानुभावहरूलाई हामी नमस्कार गर्न चाहन्छौँ, स्मरण गर्न चाहन्छौँ, जसको आशीर्वादले यस भेगमा गोर्खा जनजातिहरू, गोर्खा जनमानसहरू सुरक्षित रूपले आजसम्म बसोबास गर्न सक्नुभएको छ। र अखिल असम गोर्खा छात्र सङ्घ एउटा युवा सङ्गठन, एउटा जोसिलो सङ्गठन, जुन सङ्गठनलाई राति 12 बजे 1 बजे खोज्दा पनि जनमानसले पाउँछन्, जुन सङ्गठनले गएर आफ्नो छोरीचेलीलाई विजातिसँग गयो भने पनि खोजेर लिएर आउनु सक्ने क्षमता राखेका हुन्छन्, जुनमा सङ्गठनले पुलिसलाई थाना घेराउ गर्नुपर्ने कन्डिसन आउँछ, रोड ब्लक गर्नुपर्ने कन्डिसन आउँछ, किडन्याप गरेर लगेको मान्छेलाई खोजेर ल्याउने कन्डिसन आउँछ। हरेक क्षेत्रमा एकमात्र एउटै सङ्गठनले आजसम्म काम गरेर आएको छ, त्यो अखिल असम गोर्खा छात्र सङ्घ। यो कुरा चिरन्तन सत्य हो र यो सत्यलाई स्वीकार गर्दै अब उसो अखिल असम गोर्खा छात्र सङ्घलाई हामीले अझै व्यापक, अझै शक्तिशाली र अझै मजबुत पार्ने हाम्रो परम दायित्व भनेर हामी अनुभव गर्छौँ। त्यो अनुभवलाई सरोगत गरेर नै हामीले सर्वस्व छोडेर एकमात्र एउटै मिसनमा निस्केका छौँ कि असममा असमको गोर्खाहरू अगर सुरक्षित बस्न सक्छन् भने एकमात्र हामीसँग ढाल हुन सक्छ, त्यो हो आग्सु, अल असम गोर्खा स्टुडेन्ट युनियनलाई हामीले ढाल बनाएर अगाडि बढ्नुपर्छ। किनकि यो सङ्गठनमा जोस छ, यो सङ्गठनमा जाँगर छ, यो सङ्गठनमा पवित्रता छ। किनकि यो सङ्गठनमा बसेका कुनै पनि युवाहरू कुनै राजनैतिक दलका सदस्य होइनन्, कुनै पनि राजनैतिक मतादर्शलाई ग्रहण गरेर झन्डा बोकेर हिँडेका छैनन्। जब त्यो परिस्थितिका युवाहरू छन् भने दुई एक कतै कतै बिग्रिन सकेका पनि हुन सक्छन्, त्यो म भन्न सक्दिनँ। तर पनि ओभरअल 99.9% युवा जब स्वच्छ छन्, त्यसको अर्थ यो हो कि यो सङ्गठनमा स्वच्छता छ। कुनै राजनैतिक मतादर्शले यो सङ्गठनलाई कहिले पनि डोर्याएर लिएर जान सक्दैन। केवल मात्र गोर्खा हित सर्वोपरि सोचेर नै अखिल असम गोर्खा छात्र सङ्घले काम गरिरहेको छ। र गोर्खा हित सर्वोपरि सोचेर जाने एउटा सङ्गठन, जुन सङ्गठनले भोलिको डेटमा प्रत्येक सिचुएसनमा, प्रत्येक परिस्थितिमा सरकारसँग होस्, विभिन्न एजेन्सीसँग, विभिन्न व्यक्तिसँग, विभिन्न प्रतिष्ठानसँग, विभिन्न दलहरूसँग जुधेर भए पनि आफ्नो हक अधिकार लिन सक्ने क्षमता राख्ने सङ्गठन अखिल असम गोर्खा छात्र सङ्घ हो भने यसलाई मजबुत पार्ने हामी सबैको दायित्व हो। तर दायित्व त हामी सोच्छौँ, गर्ने कसरी, त्यो ठुलो च्यालेन्ज हो आजको समयमा। आजको समयमा एकत्रित हुनु एउटा ठुलो च्यालेन्ज हो, किनकि हाम्रो त मन मस्तिष्कमै हामीले हालेर राखेका छौँ पहिलेदेखि। हाम्रो सल्लाह खरानीको डल्ला भनौँ बसो।
हामीले सुनाएका छन्, पिता पुर्खाहरूबाट भेटेका छौँ धेरै कुराहरू। हामीले हाम्रो मन मस्तिष्क पहिल्यै नेगेटिभ भइसकेको छ, हाम्रो सल्लाह खरानीको डल्ला भएर, तर त्यो गलत हो। हामीले गलत साबित गर्नुपर्छ। न्यू जेनेरेसनले त्यो सब सोचलाई हामीले गलत साबित गर्नुपर्छ, किनकि हाम्रो सल्लाह खरानीको डल्ला हुन सक्दैन। हामी काम गरेरै छोड्छौँ, गरेरै देखाउँछौँ। त्यो उद्देश्यले हामी अगाडि बढ्नुपर्छ। हामी युनाइटेड हुनुपर्छ, कुनै पनि हालतमा हामी एकत्रित हुनुपर्छ। एकत्रित हुनु बाहेक अरू हामीसँग कुनै उपाय छैन, किनकि आसाममा हामी बहुत छरपष्ट भएर बसेका छौँ। यो कुरा बुझ्नुहोस् तपाईँहरूले, बहुत छरपष्ट भएर बसेका छौँ। कुनै पनि ठाउँमा हामी राजनैतिक रूपले एकत्रित भएर बस्न सकेका छैनौँ, हामी सक्दैनौँ पनि, सम्भव पनि भएको छैन। भौगोलिक रूपले पनि हामी एकत्रित भएर बस्न सकेका छैनौँ। त्यस क्षेत्रमा हाम्रोसँग सङ्गठन बाहेक अरू हामीसँग कुनै उपाय छैन। आजको समयमा गारोसँग मिलेर बस्नु परेको छ, बोडोसँग मिलेर बस्नु परेको छ, मिसिङसँग मिलेर बस्नु परेको छ, अहोमसँग मिलेर बस्नु परेको छ, कार्बी, डिमासा प्रत्येक जात जनगोष्ठीसँग मिसिएर उनीहरूको भाषा संस्कृतिलाई ससम्मान सहित आफ्नो पनि जोगाएर हामीले हाम्रो कार्य जीवनशैली अगाडि बढाएर लिएर जानु परेको छ। एक विपरीत परिस्थितिमा पनि हामी बाँचेर अगाडि बढिराख्नु परेको छ। त्यो कन्डिसनमा न त कुनै राजनैतिक दल खोलेर, न त कुनै उग्रवादी सङ्गठन खोलेर बन्दुक पड्काएर हाम्रो अधिकार हामीले लिन सक्दैनौँ। आजको स्थितिमा हामी त्यो परिस्थितिमा छैनौँ र हामी अहिलेको परिस्थितिमा सर्भाइभ गर्नको लागि, अहिलेको परिस्थितिमा हामी अगाडि बढ्नको लागि हामीसँग एकमात्र विकल्प के छ भन्दा हामी गणतान्त्रिक रूपले सङ्गठित हुन हाम्रो लागि अत्यन्त जरुरी छ। र गणतान्त्रिक रूपले सङ्गठित हुनको लागि कहाँ जानु त, कुन मञ्चमा जानु त भनेर कसैले प्रश्न उठाउनु खोज्छन् भने हामी स्वतस्फूर्त तपाईँहरूलाई जवाब दिन चाहन्छौँ, अखिल असम गोर्खा छात्र सङ्घको मञ्चमा जानुहोस्। किन अखिल असम गोर्खा छात्र सङ्घ मात्रै, अरू किन होइन? हामी बारम्बार भन्दैछौँ, अखिल असम गोर्खा छात्र सङ्घमा जोस छ, जाँगर छ, उद्यमिता छ, शक्ति छ, स्फूर्ति छ, फट्टै पुग्न सक्छ, फट्टै गर्नु सक्छ, क्षमता छ। यो सङ्गठनलाई मजबुत नपारेर तपाईँ अब अर्को अर्को कामहरू गर्दै जानुभयो भने साङ्गठनिक रूपले हामी कमजोर हुँदै जान्छौँ। अरू सङ्गठनको ठाउँ आफ्नो आफ्नो ठाउँमा छ, तर अखिल असम गोर्खा छात्र सङ्घको ठाउँ सर्वत्र छ। हरेक ठाउँमा अहिले गएर काहीँ केही खोसेर ल्याउनु पर्ने कन्डिसन आयो भने पनि केटाहरू भोर राति 2 बजी गएर पनि खोसेर लिएर आउनु सक्ने, निउ खोजेर पिटापिट गरेर लिएर आउनु सक्ने क्षमता पनि अखिल असम गोर्खा छात्र सङ्घले राख्छ, जो अरू संस्था सङ्गठनले राख्दैनन्। र हामीसँग त्यो पावर, त्यो शक्ति हुनका नाताले अखिल असम गोर्खा छात्र सङ्घलाई मजबुत पारेर राख्न प्रत्येक मान्छेको, प्रत्येक गोर्खा जनसमाजको दायित्व हो, हाम्रो परम दायित्व हो यो। त्यसबाहेक अरू हामीसँग केही उपाय छैन, हाम्रो कुनै उपाय छैन हामीसँग। न हाम्रो मन्त्री एमएलए छ कोही जसलाई टेबल ठोकेर विधानसभामा हाम्रो हक अधिकारको बारेमा बोलिदिएको छ, न त कुनै हाम्रो त्यस्तो सशक्त धनवान व्यक्ति छ जसले आफ्नै पैसाले इन्स्टिट्युट खोलेर ठुलो हजार हजार छोराछोरी पढाइदिएको छ हाम्रो। भनेपछि हामीले जे गर्छौँ जातिलाई उत्थान गर्न छ, उद्धार गर्न छ, केवल मात्र अखिल असम गोर्खा छात्र सङ्घको नयाँ सोचको साथ हामी गर्न सक्छौँ। त्यो कुराहरूलाई मनन गरेर हामीले अखिल असम गोर्खा छात्र सङ्घले नयाँ कमिटी गठन गरे पश्चात हामीले नयाँ कतिपय मिसन सुरु गरेका छौँ। हामीले अनुभव गरेका जनतासँग, हाम्रो व्यक्ति, हाम्रो घरहरूसँग, हाम्रो गाउँसँग सङ्गठनको बहुत दूरत्व बढेको छ। हाम्रो बिचमा रिलेसन कम्ती भएको छ, हामी बिचमा सम्पर्क कम्ती भएको छ, जस कारणले गर्दाखेरि हामी टाढिँदै गएका छौँ। सङ्गठन भनेको अद्भुत वस्तु जस्तो मान्छेहरूले सोच्न थालेको छ, त्यस्तो केही पनि कुरा होइन। जसरी गाउँमा तपाईँहरूले सङ्घ खोल्नु भएको छ, कीर्तन सङ्घ, 15 घर 20 घर मान्छे मिलेर गोठ खोल्नु भएको छ, त्यस्तै प्रकारकै हो यो पनि अखिल असम गोर्खा छात्र सङ्घ। तर त्यो एउटा ठुलो सङ्घ हो, जुन सङ्घमा असममा बसोबास गर्ने 4 लाख गोर्खा घरलाई हामीले सङ्घको रूपमा बाँध्ने कोसिस गर्दैछौँ। 4 लाख गोर्खा घरलाई जुन दिन हामी बाँध्छौँ सङ्घको रूपमा अल असममा, त्यो असमको सबैभन्दा ठुलो शक्तिशाली सङ्घ हुन्छ, हाम्रो सङ्घ हुन्छ। त्यो सङ्घको जरुरत के छ त्यो कुरा हामी तपाईँलाई बुझाइराख्नु पर्दैन। एक समय थियो, सायद आज पनि धेरै ठाउँमा सबै कुरा सङ्घले उतारिदिन्थ्यो। कसैको घरमा बिहा भयो भने सङ्घले रबा लगाउनुदेखि लिएर बेहुली बिदाई गराउन्जेलसम्म सङ्घले सबै उतारिदिन्थ्यो। त्यहाँ अहिले पो क्याटरिङ पार्टी आउनु थालेको थियो, पकाउने मान्छे आउनु थालेको थियो। जमानामा सबै सङ्घले गरिदिन्थ्यो, एउटा घरको सबै काम हुन्थ्यो। कसैको घर बिग्रियो, जल्यो, सङ्घले उद्धार गरेर त्यो घरलाई उद्धार गरिदिन्थ्यो। त्यो नीति हो सङ्घको। हो, त्यही प्रकारले सङ्घहरू सानसाना हुन्थे। त्यही कुरा हामी बृहत रूपले सोच्दैछौँ, ठुलो रूपले सोच्दैछौँ। आसामभरि 4 लाख घरको सङ्घ जब हामी बनाउँछौँ भने 1 रुपियाँ गरेर पनि कसैलाई दियो भने 4 लाख रुपियाँ ठक्कै तपाईँको घरमा दिनु सक्ने, तपाईँलाई उद्धार गर्नु सक्ने क्षमता बनाउनुका लागि हामी कोसिस गर्दैछौँ। सहज छैन, हामीलाई पनि अनुभव छ, सहज छैन, हामीले भन्दैछौँ सहज छैन। गाउँमा 15 जना मान्छे त मिलेर बस्नु सक्दैनन्। एउटा कीर्तन सङ्घमा 20वटा घर छ भने त्यो 20वटा घरमा पनि कुरा काटाकाटी हुन्छ। 4 लाख घरलाई मिलाएर बस्नु साधारण कुरा हो होइन नि। तर पनि हामी विश्वस्त छौँ, हामी सक्छौँ, किनकि हामीले फर्मुला बनाएका छौँ। कतिपय फर्मुला हुन्छ, हेर्नुहोस्, जब हामी फर्मुला मान्दै जान्छौँ सक्षम हुन्छौँ र फर्मुला बनाउनु ठुलो कुरा हो। फर्मुला मान्नुपर्छ। A plus B whole square equal to A square plus 2ab plus B square। अब यो फर्मुला मानेर हामी सबै म्याथ सोल्भ गर्दै जान्छौँ। अब यो फर्मुलाले क्वेसन गर्नु थाल्नुभयो भने तपाईँ कहिले पनि म्याथ गर्नु सक्नुहुन्न। यो त 2ab कसरी भयो, 3ab हुनुपर्थ्यो, यो बी स्क्वायर कसरी भयो, बी क्युब हुनुपर्थ्यो भनेर तपाईँ त्यहाँ बस्नुभयो भने अनि तपाईँको अङ्क गर्ने काम रह्यो। र हाम्रो उद्देश्य पनि त्यो हुन्छ, सङ्गठनले के फर्मुला बनाएर तपाईँलाई दिएको छ, सङ्गठनले के आह्वान तपाईँहरूलाई गर्दैछ, हो त्यो आह्वान मान्ने तपाईँहरूको जिम्मेवारी हो। त्यति आह्वान तपाईँ मानिदिनुहोस्। धेरै थोक सङ्गठनले माग्दैन, धेरै थोक सङ्गठनले चाहँदैन। सङ्गठनले केवल मात्र तपाईँहरूको सहयोगिता चाहिन्छ, माग्छ, सहभागिता माग्छ। त्यस्तै प्रकारको कतिपय फर्मुलाहरू हामी बनाउन निकाल्दैछौँ। फर्मुलाहरू यसरी विचार गर्दैछौँ, असमको विभिन्न प्रान्तमा गएर विभिन्न व्यक्ति, विभिन्न समाज व्यवस्था, विभिन्न ठाउँ, विभिन्न समस्यालाई अध्ययन गरेर त्यसभित्रमा यस्तो कतिपय फर्मुला हामी बनाउन चाहन्छौँ जुन फर्मुला चाहिँ सर्वमान्य होस्, सर्वग्रहणयोग्य होस्। कोक्राझारको मान्छेले मान्दा पनि अप्ठ्यारो नपरोस्, त्यो फर्मुला तिनसुकियाले मान्दा पनि अप्ठ्यारो नपरोस्। किनभने एकतर्फको कुरा मात्रै सोचेर कुनै पनि फर्मुला चल्दैन। सर्वग्रहणयोग्य फर्मुला हामीले बनाउनुपर्छ। त्यसैभित्रमा हाम्रो फर्मुला एउटालाई मन नपर्ला, 70 जनालाई मन परेको ठाउँमा 10 जनालाई मन नपर्न पनि सक्छ। अब त्यो 10 जनालाई विरोध गरे भन्दैमा हामीले फर्मुला एप्लाई नगर्नु पनि त भएन। त्यसै कारणले बिचबिचमा कतै कतै विरोधाभासको दुई चार शब्द पनि तपाईँहरूले सुन्न पाउनुहुन्छ होला सङ्गठनको विरोधमा। तर त्यो मान्छेहरू त्यो 8-10 जना हुन्छ नि जसले आफ्नै तरिकाले फर्मुला बनाउनु खोज्छन्, जुन फर्मुला चाहिँ सर्वग्रहणयोग्य कहिले पनि हुँदैन। अखिल असम गोर्खा छात्र सङ्घले आसामको 4 लाख गोर्खा घरलाई एकत्रित पार्ने एउटा नयाँ प्रयास हामी सुरु गर्दैछौँ, जसको पहिलो फर्मुलाले हामीले नाम दिएको छौँ घर घर आग्सु हर घर आग्सु। भन्नुको अर्थ अखिल असम गोर्खा छात्र सङ्घ आसामको हर घरमा पुगेको हुनुपर्छ, हर घरको मान्छेसँग हामीले सम्पर्क राखेको हुनुपर्छ। हामी घर घर जानुपर्छ। कसैलाई पढाइको अप्ठ्यारो हुनसक्छ, खबर लियो। कोही बुढी आमा बिमारी भएको हुनसक्छ, खबर लियो। कसैको घरमा केही छैन, चा खाउँदा भाउजू एक कप भनेर चा खान पनि जाउँ, तर प्रत्येक घरमा प्रत्येक गोर्खा छात्र सङ्घको मान्छेको सम्पर्क हुनुपर्छ। चाहे त्यो केन्द्रीय समिति होस्, जिल्ला समिति होस्, आञ्चलिक समिति होस् अथवा शाखा समिति होस्, सबैको मान्छेको घर घरमा हामी पुगेको हुनुपर्छ। त्यो हाम्रो पहिलो दायित्व हो, किनकि दायित्व हामीले लिएका छौँ। शाखाले लिएको छ, आञ्चलिकले लिएको छ, जिल्लाले लिएको छ। घर घर पुग्ने हाम्रो दायित्व हो। घर घर पुग्ने र घर घरको मान्छेसँग हाम्रो सम्पर्क बात गर्ने। जति सम्पर्क बनिन्छ, जति भेटघाट बढिन्छ, हाम्रो भित्रको मनमुटाव कम्ती हुन्छ। यो सत्य कुरा हो। तपाईँको पारिवारिक जीवनमा पनि यो सत्यता हो। धेरै दिनसम्म हामी बातचित गर्न छोड्यौँ भने धेरै मनमुटावहरू भएको हुन्छ। बातचित जति धेरै हुन्छ हाम्रो बिचमा, त्यति हाम्रो सम्पर्क प्रगाढ हुन्छ, शक्तिशाली हुन्छ। हामी पनि जनसमाज र सङ्गठनको बिचमा एउटा शक्तिशाली सङ्गठन रिलेसन बिल्डअप गर्ने हामी कोसिस गरिरहेका छौँ। त्यसको निम्ति प्रत्येक आक्सु कार्यकर्तालाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू शाखा समिति होस्, आञ्चलिक समिति होस्, जनतासँग वार्ता गर्नुहोस्, भेट्नुहोस्, बात गर्नुहोस्, सङ्गठनिक कुराकानी गर्नुहोस्, जति सक्नुहुन्छ त्यति गर्नुहोस्, नठुस्किनुहोस्। तपाईँहरू पनि हामी एकदम ठुलो महान नेता टाइपले नहिँडिदिनुहोस्। उहाँहरू पनि एउटा एउटा सङ्ग्रामी हो, प्रत्येक मान्छेबाट केही न केही हामी भेट्न सक्छौँ र त्यस प्रकारले हामी अगाडि बढेर हरेक व्यक्तिसँग, हरेक मान्छेहरूसँग हामी भेट्ने हाम्रो उद्देश्य हो। साथसाथमा हर घरमा हामीले एउटा एउटा आक्सुको सदस्य बनाउने हो। हर घरमा, प्रत्येकवटा घरमा एकजना छोरा, नाति, भान्जा, भान्जी जो पनि छ उसलाई आक्सुको मेम्बर बनाउनुपर्छ। तपाईँहरूले आक्सुको सदस्यता दिलाउनुपर्छ। भनेपछि भोलिको डेटमा 4 लाख घरमा 4 लाख युवाहरू स्वतस्फूर्त अगर सदस्य भयो भने एउटा वाट्सएपमा हामी सारा आसामको गोर्खाहरू क्लिक लिङ्क भएर बसेका हुन्छौँ। यहाँको खबर उहाँ र उहाँको खबर उहाँ पुग्छ। तपाईँको घरमा केही दुःख पर्छ भने तपाईँको घरको सदस्यलाई नै स्वयं आक्सुलाई खबर दिनु सक्ने क्षमता राख्छ। अरू कसैको भर परेर कोही केटा आएर मेरो घर उद्धार गरिदिन्छ भनेर भन्नु पर्दैन।
तपाईँको घरको सदस्य नै त्यो सङ्गठनको सदस्य हो जसले तपाईँको घरको दुःखको कुरा माथि पुर्याउन राख्ने क्षमता राख्न सक्छ। भनेपछि हाम्रो दायित्वबोध कहाँ छ र हामीले गर्नुपर्ने के हो कुराहरूको पहिला फर्मुला हामीले निकालेका छौँ। हामी अगाडि बढ्नुपर्छ, दुई कदम चार कदम तपाईँहरूले पनि साथ दिनुपर्छ। कसरी हामी युनाइटेड हुँदैन हेरौँ त, कसरी हुँदैनौँ हामी, फर्मुला त कसैले बनाउनु पर्छ। अब त्यसै बिचमा पनि दुई चारजनाले क्रिटिसाइज गर्छन्, यो त यस्तो, त्यो त त्यस्तो, यो त फल्नाको, यो त ढिस्काको, विभिन्न क्रिटिसाइजहरू गर्छन्। तर उहाँहरूले आजसम्म त्यस्तो फर्मुलाहरू बनाएर निकाल्नु सक्नु भएको छैन। जुन कुरा हामीले सोचेको छौँ उहाँहरूले दिमागले कहिले पनि सोच्नु सक्नु भएको छैन। र उहाँहरूको त्यो तपाईँको एक्सपिरियन्स विहीन, उहाँहरूको अभिज्ञताविहीन उपदेशलाई हामी कुनै दिन पनि स्वीकार गर्दैनौँ। हमेसा कसैको उपदेश स्वीकार गरिन्छ भने अभिज्ञता पुष्ट मान्छेको मात्रै स्वीकार गर्नुपर्छ। जसले गरेको छ, गरेर देखाएको छ, त्यो कुराको दुई कुरा सुन्न पनि हामीलाई राम्रो लाग्छ, किनकि उहाँसँग परिपुष्ट अभिज्ञता हुन्छ, उहाँ त गर्नुभएको छ, केही कुरा छ। बिना बित्थामा आफ्नो मनको बहस सुनाएर हामीलाई केही काम छैन, कसैको मनको बहस सुन्न हामी बसेका पनि छैनौँ। त्यसैले अखिल असम गोर्खा छात्र सङ्घले फर्स्ट एन्ड फरमोस्ट हाम्रो स्पष्ट हाम्रो बनाएको छौँ, घर घर राख्छु, हर घर राख्छु, आउने समयमा म विश्वास राख्छु यस भेगको प्रत्येक घरमा एकजना एकजना आग्सु सदस्य हुन्छन् भन्ने मलाई पूर्ण विश्वास छ। म आशा राख्छु तपाईँहरूको सहयोगिता यसमा हामी पाउँछौँ भनेर। हामी नयाँ मिसनको साथ अगाडि बढ्न चाहन्छौँ। हामीले भर्खरै सम्वर्धना गऱ्यौँ आत्मनिर्भर गोर्खाहरूलाई। आत्मनिर्भर गोर्खा यो कन्सेप्ट, यो सिद्धान्तले बहुत हाम्रो दिमागमा खाइरहेको छ। हामी असह्य यन्त्रणा फिल गर्छौँ। जुन प्रकारले हाम्रो भाइ बहिनीहरू चेन्नई, बेङ्गलोर गइरहेका छन् नि, यो प्रकारले अगर गइरह्यो भने आउन 25-30 सालपछि हाम्रो सामाजिक स्थिति के हुन्छ आसाम भूमिमा, हामी लागि चिन्ताको विषय भएको छ। चिन्ताको विषय छ हाम्रो लागि, किनकि हाम्रो इतिहास हामीले कोट्याएर हेरेका छौँ। यो भेगमा, बामुनजुली भेगमा आएका मान्छेहरूले सायदै उदालगुडी टाउनमा धेरैजनाको माटो थियो होला। त्यो उदालगुडी टाउनको माटो बेचेर, टङ्ला टाउनको माटो बेचेर बामुनजुलीको आएर भित्र गाई पालेर बसेको मान्छे निश्चय तपाईँहरू यहाँ धेरैजना हुनुहुन्छ, धेरैजना हुनुहुन्छ यहाँ। किन भन्दा जहाँ मलिलो माटो भेट्यो त्यतै हिँड्यो, बेचबाच गरेर चल्दिहाल्यो। आज यहाँको माटोमा हामीले गाई पाल्न पनि छोड्यौँ। आज यहाँको माटोमा फौजीमा भर्ती हुने परम्परा पनि घट्यो। अब के गर्ने भन्दा बेङ्गलोर, चेन्नई जाने प्रथा सुरु भयो। जाँदा जाँदै जाँदा जाँदै पहिलो जेनेरेसन बुढा जान्थे, बुढीहरू घरमा बस्थे। अहिले बुढाबुढी बेङ्गलोर जान थाले। अब छोराछोरी उतै पाल्छन्। अनि घरमा राखेको त्यो 10 बिघाको बाउले राखेको माटो न खेती हुन्छ न के हुन्छ, बरु बेचिदिउँ उतै फ्ल्याट किनौँ भनेर उतै सर्ने व्यवस्था हुन्छ। र 30 साल 40 साल पछाडि हाम्रो जाति कहाँ पुगेको हुन्छ तपाईँहरू आफै विचार गर्नुहोस्। र 30 साल पछाडि त्यो बिग्रेको बेलामा कसैले सुधार्छु भन्दा पनि सक्दैन। त्यसलाई सुधार्नु छ भने आजदेखि नै सुधारेर लानुपर्छ, तब त्यस टाइममा हामीले त्यसलाई रोक्न सकिन्छ। त्यो एउटा दूरदृष्टि, दूर भिजन लिएर हामीले काम गर्नुपर्छ र त्यो काम गर्ने प्रथम दायित्व हो समाजको, बाँकी दायित्व जनताको, समाजको हो। हामीले मिलेर यस्तो कुराहरूलाई अगाडिदेखि नै दूरदर्शी तरिकाले चिन्ता गरेनौँ भने कहिले पनि हामी जाति समाजलाई बाँधेर राख्न सफल हुन्छौँ जस्तो हामीलाई लाग्दैन। त्यसै कारणले हामीले विचार गरेका छौँ आत्मनिर्भर गोर्खाहरूलाई सम्मान गर्नुपर्छ। जसले भागेनन् यस भूमिबाट, जसले डराएनन्, आसामको अर्थनीतिमा आफ्नो हस्तक्षेप गर्छु भनेर सङ्ग्राम गरेर आज प्रतिष्ठापित व्यवसायी हुनुभएको छ। प्रतिष्ठापित व्यवसाय गरेर यस भूमिमा स्वावलम्बी भएर आफ्नो जीवन निर्वाह गर्नुभएको छ। त्यो उहाँहरू हुनुहुन्छ हाम्रो गोर्खा जातिको एक एकजना मार्गदर्शक, उहाँहरू हुनुहुन्छ हाम्रो सम्पत्ति। उहाँले सङ्ग्राम गर्नुभयो अर्थनैतिक सङ्ग्राम, जुन सङ्ग्राम गरे बापत आज उहाँहरू असमको अर्थनीतिमा एउटा एउटा प्रतिष्ठानको, एउटा एउटा दोकानको, एउटा एउटा बिजनेस हाउसको मालिक भएर आज बस्नु सक्षम हुनुभएको छ। र उहाँहरूले जुन सङ्ग्राम गर्नुभयो नि, हामीले यो बोलेको सङ्ग्रामभन्दा पनि ठुलो सङ्ग्राम हामी सोच्छौँ र उहाँहरूप्रति हामी सधैँ सम्मान प्रदर्शन गर्छौँ। र म आह्वान गर्न चाहन्छु प्रत्येक जिल्ला आञ्चलिक शाखाहरूलाई उहाँहरूप्रति हमेसा हामी सद्भाव राख्नुपर्छ, सम्मान राख्नुपर्छ। उहाँहरूले गर्दा उहाँहरू प्रेरणाको उत्सव बन्नुपर्छ। नयाँ जेनेरेसनले बुझ्नुपर्छ कि उहाँहरूले यति काम गर्दा कति सम्मानित हुनुभयो समाजमा भनेपछि हामी पनि यही काम गर्नुपर्छ र सम्मानित हुनुपर्छ भन्ने कुराहरू हामी जाग्रत हुनुपर्छ, जाग्रत गराउनुपर्छ। हाम्रो समाजमा हेलचेक्रा गर्ने बानी छ। कसैले दोकान खोल्यो, एउटा हाम्रो मान्छेको दोकान मरे खाइदिए पो खाँदै खाँदैनन्, त्यहाँ गएर अर्का अर्काको दोकानमा घुरिन्छन्।
कसैले पान दोकान खोले भेल्यु छैन, बेङ्गलोरमा चौकीदार गरेछ ठुलो मान्छे, तर पान दोकान खोलेर गरेको मान्छेको भेल्यु छैन। कसैले टमटम चलाएर हिँडेको छ त्यसको भेल्यु छैन। भेल्यु गर्नुपर्छ, हामीले भेल्यु गर्नुपर्छ। भोलि यो सबै भाइहरू बेङ्गलोर जानु थाल्यो भने नि हामी मरेपछि लास बोकेर हिँड्ने मान्छे भेट्नुहुन्न। तपाईँहरूले यो कुरा बुझेर राख्नुहोस्। तपाईँहरूले यसरी समाज मान्छे बाँड्यो भने तपाईँ एक्लै यहाँ बसेर केही हुनु सक्दैन, मान्छे भेट्नुहुन्न, तपाईँहरू लास बोक्ने मान्छे पनि भेट्नुहुन्न। समाजलाई बाँधेर राख्नुको लागि फर्मुला चाहिन्छ हामीलाई, र फर्मुला हामीले बनाउँदैछौँ, मुखले भनेर होइन। फर्मुला, नियम, नीति, एसओपी, स्ट्यान्डर्ड प्रोसिड्युरमा समाज चल्नुपर्छ। हामीले यो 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 काम गर्दै गयो भने एक दिन यहाँ पुग्छौँ भनेर नियम बनाएर हामी हिँड्नुपर्छ। हामी त्यो जग्गामा पक्का पुग्छौँ, पक्का पुग्छौँ त्यो जग्गामा, तपाईँलाई भन्दैछु। तर नियम हामीले मान्नुपर्छ, नियम मान्ने बानी राख्नुपर्छ। नियम मानेन भने घर पनि बिग्रिन्छ। हरेक घरको आफ्नो आफ्नो नियम हुन्छ। त्यसरी सबैले नियम मान्दै गयो भने बाउले बनाएको नियम चलि नै रहेको हुन्छ, त्यही नियमले गर्दै घर एउटा चलेको हुन्छ। सासूले बनाएको नियम सबैले मान्नाले घर बाँधिएको हुन्छ। ती सबै कुराहरू नियमले चलेको हुन्छ। जो आयो त्यसले आफ्नो नियम थप्यो, ऊ आयो अर्को नियमले हुँदैन। र एउटा हामी स्ट्यान्डर्ड नियम बनाऊ, सबैले बाँधेर राखौँ, नयाँ जेनेरेसनलाई प्रोत्साहन गरौँ। जस जसले यो अर्ग्यानिक खेतीहरू गर्नुभएको छ, सोच्नुहोस् आज अर्ग्यानिक टी गर्नुभयो भन्नुभयो कसैले, उहाँ बिजनेस हाउसहरू खोल्नुभयो धेरै मान्छेहरू। अब अर्ग्यानिक टीमा कोही नयाँ केटा एउटा गर्नु खोज्छ भने पक्का जसले गर्नुहुन्छ उहाँले सहयोग गर्नुहुन्छ, भाइ यसरी गर, यसरी होइन, यसरी गर। त्यो आत्मीयता हामीले बनाउनु पऱ्यो नि त पहिला। आत्मीयता नभइकन कसले कसलाई सिकाउँछ र कसले कसलाई देखाउँछ? त्यो आत्मीयता बनाउने हाम्रो काम हो समाजमा। र सामाजिक मान्छेहरूको पनि एउटा दायित्व हो, हामीले हाम्रो मान्छेहरूलाई प्राधान्य अलिकति दिनुपर्छ। यो कुरा चाहिँ सबैले मान्नुपर्छ। सम्मान समाजमा दिन अत्यन्त जरुरी छ। उहाँहरूले गरेको सङ्ग्राम सानो सङ्ग्राम होइन। असमको अर्थनीतिमा आफ्नो स्थान ओगट्नु सक्नु भनेको सानो सङ्ग्राम कदापि हुन सक्दैन। त्यो सङ्ग्रामलाई हामी सधैँ सल्युट गर्न चाहन्छौँ। यस्तै प्रकारले हामीले समाज जीवनलाई मजबुत पार्नको लागि कति कुरा दीर्घम्यादी, म यो भन्दिनँ हाम्रो यो प्रयासले एक सालभित्रमा रिजल्ट दिन्छ, म यो भन्दिनँ यो प्रयासले 2 सालपछि रिजल्ट दिन्छ, तर यो जुन नयाँ सोच हामीले सुरु गरेको छौँ, नयाँ विचारधारा जुन सुरु गर्नु खोज्दैछौँ, यो विचारधाराले आउने नेक्स्ट जेनेरेसन, दुईटा तिनवटा जेनेरेसनपछि हाम्रो जातिलाई उच्च शिखरमा लिएर जान सफल हुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। किनकि हाम्रो सोच नै सब कुछ हो। सोच शुद्ध हुन थाल्यो भने सम्पूर्ण सब कुछ शुद्ध रास्तामा जान्छ, सब कुछ एउटा राम्रो ट्र्याकमा जानु थाल्छ। हामी गतानुगतिक तरिकाबाट मुक्त हुनुपर्छ। अरू संस्था सङ्गठन जस्तो, अरू छात्र सङ्घहरू जस्तो आग्सु होइन, यो कुरा हामी बुझ्नुपर्छ। अरू छात्र सङ्गठनहरूको के छ, आफ्नो राजनैतिक दल पनि छ, उनीहरूको आफ्नो उग्रवादी सङ्गठन पनि छ, सब थोक छ उनीहरूको। हामी त त्यस्तो छैन, हाम्रो न राजनैतिक दल छ न उग्रवादी छ, जे छौँ हामी नै हो। हामीले नै ट्याकल गर्नुपर्छ, पुलिसलाई झगडा पनि गर्नुपर्छ, एउटा बिमारीलाई लगेर फेरि सरकार छेउमा फेरि कागज लिएर पनि जानुपर्छ बनाइदियो भनेर। दिनभरि मुर्दाबाद गर्नुहुन्छ सरकारलाई, र साममा गएर फेरि सरकार यो किडनीको पेसेन्टलाई बेङ्गलोर पुऱ्याउनुपर्छ भनेर फेरि कागज लिएर जानुपर्छ। कस्तो विपरीत परिस्थितिमा हामीले काम गर्नु परिरहेको हुन्छ। जनता चाहन्छ सरकारलाई विरोध गर सङ्गठनले भनेर, उता फेरि त्यही सङ्गठनले फेरि गएर सरकारलाई सर यो किडनीको पेसेन्टलाई चाहिँ हामीले बेङ्गलोरमा ट्रिटमेन्ट गर्न पठाउनुपर्छ भनेर फरवार्डिङ लिएर आउनु परेको कन्डिसन हुन्छ। यो विपरीत परिस्थितिहरूमा सङ्गठनले काम गर्छ। यस्तो विपरीत परिस्थितिमा ट्याकल गरेर हामी अगाडि बढिरहेका हुन्छौँ। र यो विपरीत परिस्थितिमा जब सङ्गठनका केटाहरूले काम गर्छन्, जनताले ती सङ्गठनको केटाहरूप्रति सक्को नजरले हेर्नु चाहिँ दुर्भाग्यजनक कुराहरू म भन्छु। एउटा विपरीत परिस्थितिमा काम गरेको हुन्छ, आफू आफ्नो काम गरिरहेको छ, कमाएको छ, खाएको छ, अर्कालाई उङ्ली ठडाएर कहिले पनि समस्याको समाधान हुन सक्दैन। र यस्तो प्रकारको मानसिकताको व्यक्तिहरूबाट चाहिँ तपाईँहरू टाढा रहनु होला हमेसा, किनकि तिनीहरूले हमेसा समाजलाई नकारात्मक तरिकाले प्रभावित गरेर राख्न नै प्रयास गरिरहेका हुन्छन्। अखिल असम गोर्खा छात्र सङ्घले भविष्यको दिनमा धेरै राम्रो नयाँ कामहरू गर्ने योजना परियोजना बनाएका छौँ। शिक्षाको क्षेत्रमा पनि हामीले नयाँ सोचले अगाडि बढ्दैछौँ। हामी बहुत चिन्तित छौँ, यस्तो छरपष्ट भएको छात्र छात्रालाई हामीले कसरी शिक्षाको क्षेत्रमा सहयोग गर्न सकिन्छ हामीले बुझ्नु सकेका छैनौँ। कुन प्रकारले गर्न सकिन्छ? सफल विद्यार्थीलाई लिएर गम्छा उडाउनु हाम्रो लागि ठुलो कुरो होइन, तर त्यसलाई सफल कसरी बनाउन सकिन्छ त्यो हाम्रो लागि ठुलो च्यालेन्ज हो भविष्यको दिनमा। अलरेडी हामीले विभिन्न ठाउँमा काम गरिरहेका छौँ। हिजो हामीले बहिनी भेट्यौँ, के नाम थियो, मन्जु न अन्जु बहिनी, फुलबारीको बहिनीलाई उदालगुडी समितिले प्राय प्राय 10 जना चेलीहरूलाई उदालगुडी जिल्ला समितिले पढाउने व्यवस्था गरेको थियो। जुन बहिनी हिजो हाइएस्ट नम्बर 85-90% लिएर पास गरे हिजो। कति गर्व लाग्यो हाम्रो छात्र सङ्घको भाइहरूको सहयोगमा, उदालगुडी जिल्ला समितिको सहयोगमा पढेको भाइ बहिनीहरूले यत्रो हाइएस्ट नम्बर पास गरे। जसले सेकेन्ड डिभिजन मेट्रिक पास गरेको थियो त्यसले हायर सेकेन्ड्रीमा 85% लिएर पास गराउनु सक्नु भनेको हाम्रो लागि सफलता हो। त्यो ढेङ्ग्रो पिटेर हिँड्नु पनि भएन, तर आत्म एउटा माने खुसी जाहिर गर्नु त सक्ने निश्चय नै एउटा माहौल हो। र त्यस्तै प्रकारले हामी आउने समयहरूमा सानो सानो कुराहरू ख्याल गरेर काम गर्दैछौँ। आजको डेटमा पनि आसामको प्राय प्राय कुना काप्चाको प्राय 500 जना भाइ बहिनीहरूले कोचिङ गरिरहेका छन्। के को कोचिङ? आसाम सरकारको थर्ड ग्रेड र फोर्थ ग्रेडको जुन परीक्षा हुन्छ नि, त्यो परीक्षा एडिआर एक्जाम भन्छ, एडी एक्जाम भन्छ। एडिआर एक्जामको कोचिङ गुवाहाटीको एकदम सेन्ट्रलाइज हलबाट हामीले अनलाइन कोचिङ दिइरहेको छौँ। उहाँहरूलाई मोबाइलमै दिनमा सधैँ पुरा फुल कोर्सको हामी फ्री कोचिङ दिइरहेका छौँ गुवाहाटीको एक्सपर्ट टिचरद्वारा। हामी चाहन्छौँ त्यो 500 जना भाइ बहिनीहरूभित्र पनि एउटा 4-1 5-1ले कमसेकम नोकरी भेट्न सफल होस्, धेरैभन्दा धेरै भाइ बहिनीहरू सफल होस्। त्यो सुविधा हामी प्रदान गर्न चाहन्छौँ। हामी ती सब परिकल्पनाहरू, टेक्नोलोजी व्यवहार गरेर कसरी अगाडि बढ्न सकिन्छ त्यो सब कुराहरू ख्याल गर्न चाहन्छौँ। हामी पनि सपना देख्न चाहन्छौँ, हामी पनि राम्रो काम गर्न चाहन्छौँ। आजमल फाउन्डेसनले कति छोराछोरीलाई, कति केटाकेटीलाई फ्री पढाइरहेको छ, हामी किन सकेका छैनौँ? हामीमा के कमी भइरहेको छ? हामीसँग सम्पूर्ण हुँदाहुँदै पनि विफल कहाँ भएर छौँ? त्यो कुराहरू हाम्रो दिमागमा चलिरहेको छ। हामी त्यसमा काम गर्न चाहन्छौँ र हामी विश्वस्त छौँ। 2030 को पछि हाम्रो कुनै पनि छात्र छात्रालाई कमसेकम क्लास 12 पछि चाहिँ पढ्ने खर्च बाबाआमाले सोच्नु नपरोस्, संस्था सङ्गठनले जिम्मा लिन सकोस्, त्यस्तो प्रकारको एउटा उद्देश्य लिएर हामीले अखिल असम गोर्खा छात्र सङ्घले काम गर्दैछौँ र भविष्यको दिनमा मलाई लाग्छ हामी निश्चय पनि त्यसमा सफल हुन्छौँ। र विभिन्न काम, विभिन्न कुराहरू हामीले गर्नुपर्ने धेरै कुराहरू बाँकी छ। अब संस्कृतिको क्षेत्रमा हामी जति नै ढोल ढेङ्ग्रो फिटे पनि कति कष्ट छ सांस्कृतिक कर्मीलाई भन्ने कुराहरू त जसले गरेको छ उहाँहरूले बुझ्नुपर्छ। हामीले हाम्रो सांस्कृतिक कर्मीलाई सम्मान गर्नु नसक्नु भनेको कति दुर्भाग्यजनक कुरा हो। त्यो जो सांस्कृतिक कर्मी हुन्छ उहाँको मन र वेदनामा बुझ्न सक्छु कति कठिन छ यस्तो विपरीत परिस्थितिमा। हामीलाई कस्तो मन दुख्छ नि, अरू जातिले चाहिँ कागज देखाउनु पर्दैन, हामीले चाहिँ किन कागज देखाउनु भनेर पुरुक पुरुक उफ्रिन्छौँ नि हामी, उफ्रिन्छौँ कि उफ्रिँदैन, मन दुख्छ नि त। अरूलाई चाहिँ कागज चाहिँदैन, हामीलाई चाहिँ कागज भनेर कस्तो रिसाउँछौँ हामी। तर यो कुरा पनि भुल्नु हुँदैन हामीले, अरू पनि पारीको गानामा नाच्दैनन् नि कोही पनि, हामी मात्रै हो पारीको गानामा नाच्ने, यो कुरा पनि हामीले बुझ्नुपर्छ। पारी गाना रिलिज भएको हुँदैन, यहाँ सुपरहिट बनाइसकेका हुन्छौँ गाना हामीले। हामी चाहिँ पारीको गानामा पुरुक पुरुक नाच्दा हुने, अनि हामीले चाहिँ कागज देखाउँदा फेरि रिसाउनु पर्ने, त्यो बेहोरा हामीले सुधार्नुपर्छ। यहाँ गाना उमार्नुपर्छ, यहाँ गाना सृजना हुनुपर्छ, यहाँको गायकले सम्मान पाउनुपर्छ, यहाँको संस्कृतिले सम्मान पाउनुपर्छ। यो कुरा हाम्रो मन मस्तिष्कमा घुसेको हुनुपर्छ। जे पनि गर्नुहुन्छ यहाँ गर्नुपर्छ, यहाँको भावनामा गर्नुपर्छ। तपाईँहरूको त बहुत भाग्यमानी हुनुहुन्छ, बहुत राम्रो सांस्कृतिक कर्मीहरूको जन्म यहाँ भएको छ। दिदी हाम्रो बिचमा हुनुहुन्छ यहाँ, उहाँको सांस्कृतिक जीवनको बारेमा थोडा बहुत मलाई पनि अलिअलि कतै कतै मैले सुनेको थिएँ अब कुराहरू। र हाम्रो बिचमा अझ एकजना युवा हुनुहुन्छ राजीव तामाङ, जसले आसाममै आफ्नो एउटा नयाँ पहिचान बनाउन सक्षम भएको छ। कति कष्टकर जीवन छ उहाँको, म अनुभव गर्न सक्छु। एउटा कठिन परिस्थितिमा, एउटा विपरीत परिस्थितिमा पनि सांस्कृतिक सङ्ग्राम जुन उहाँहरूले गरेर लानुभएको छ, त्यसको निम्ति अखिल असम गोर्खा छात्र सङ्घ सधैँ उहाँहरूलाई सम्मान गर्न चाहन्छ, सलाम गर्न चाहन्छ। उहाँहरूको यो कोसिसले नै एक दिन जातिलाई प्रतिस्थापित गर्छ, यो कुरा नभुल्नुहोस् तपाईँहरूले। उहाँहरूको जुन प्रयास छ नि, यो सानो सानो प्रयास, यो प्रयासले नै एक दिन गएर जातिलाई प्रतिस्थापित गर्छ। आजभन्दा 1960मा जुन हिन्दी फिल्म निक्लेको थियो, हेर्नुभएको छ कसैले कसैले? 1960मा 1950 सनमा हिन्दी फिल्म निक्लिँदा कस्तो थियो, हाँस उठ्छ अहिले हेर्दाखेरि, हो किन भन्नुहोस् त? त्यति कस्तो हाँस उठ्दै थियो नि त, त्यस्तो खालको फिल्म भन्थ्यो। त्यति बेला पनि कसैले हाँस्थ्यो होला त्यस्तो फिल्म बनाउँदा, तर त्यो फिल्म निक्लिँदै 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 गएर आएर